अहिले हाम्रो गोर्खाली जनताले तपाईँको मन्त्री नै बन है भनेर मलाई भोट दिएको होइन, काम गर्नु।
प्रधानमन्त्री सुदन आउँछ। छैन, म त्यस्तो दबाबमा पर्ने मान्छे पनि होइन।
अन्तत सुदन गुरुङ गृहमन्त्रीमा कमब्याक हुँदै सुदन गुरुङमाथिको छानबिन पुरा। 45 पृष्ठको प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई बुझाइयो। जुङ्गाको लडाईँ कि निर्मल लिबासको खेल हुँदै अन्तत धवल शमशेर राणा र दुर्गा प्रसाईको पार्टी घोषणा। भारतबाट फर्केपछि रवि लामिछानेले भने, कूटनीतिक विषय हो, परराष्ट्रको धारणा नै देशको औपचारिक धारणा। प्रधानमन्त्री बालेन शाहको बचाउ गर्दै रवि लामिछानेको यस्तो अभिव्यक्ति। प्रधानमन्त्री बालेन शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको फेरि निम्तो। ओली विरुद्ध चालिएको हरामको बाटो 2053 देखि 83 सम्मको श्रृङ्खलामा को जुटे, को छुटे, को फुटे आजको समाचारमा। रासोपा सरकारबाट जनताको आशा पूरा हुन्छ भन्ने विश्वास छैन, अब निलो क्रान्तिको धेरै दिन टिक्दैन, कुलमान घिसिङको दावी। प्रधानमन्त्री बालेन शाहप्रति महानायक राजेश हमालको टिप्पणी। देशको नेतृत्व गर्ने व्यक्तित्व पर्याप्त अपरिपक्वता हुनाले यस्तो द्वन्द्व मच्चिँदैछ। सिनियर नेताहरूको सदस्यता स्वत अद्यावधि गरिने नेपाली काङ्ग्रेसको विधानमा लेखियो यस्तो। निर्वाचनमा नउठ्ने, भोट पनि नहाल्नेहरू पार्टीमा बसिरहनु उचित छैन। राजेन्द्र प्रसाद लिग्देलको धवल शमशेर राणा पक्षलाई निकै ठुलो टक्राव। नयाँ दल बनाउन कसिए धवल शमशेर राणा र दुर्गा प्रसाई। राप्रपालाई निकै ठुलो धक्का। सीमा विवादमा रवि लामिछानेले भने, ढोल बजाएर होइन, कूटनीतिक माध्यमबाट समाधान खोज्छौँ। रवि लामिछानेको आक्रोश। भारतसँग आफ्नो प्राथमिकताहरू स्पष्टसँग राखेका छौँ।
आजको अध्यक्ष सकारात्मक हुनुहुन्छ।
विपक्षीहरू चिच्याउँदैमा कराउँदैमा केही हुँदैन।
अब हेरौँ समयले कहिले।
मोदीलाई नेपाल आउन निम्तो दिएको रवि लामिछानेको भनाई। आर्थिक विधेयकबाट 17 पृष्ठ गायब। पटक पटक संशोधन गरेका अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि होला त अनुसन्धान। गृहमन्त्री मा पुनः फर्किने गरी सोमबारसम्म गृहमन्त्रीमा फर्किने सुदन गुरुङको तयारी। यस्तो छ बालेन शाहको तयारी। धवल शमशेर राणा दुर्गा प्रसाईले पार्टीको नाम के राख्दैछन्, आजको अपडेटमा यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। ओली विरुद्ध चालिएको हरामको बाटोले कसलाई फाइदा कसलाई घाटा आजको समाचारमा। संवैधानिक आयोगका 29 पदाधिकारी सिफारिसमा प्रधानमन्त्री बालेन शाह किन मौन? पूर्व प्रधानमन्त्री सुशीला कार्कीको सुझाव। सत्तामा पुग्दैमा विपक्षीलाई सिद्ध्याउने खेलमा लाग्नु हुँदैन। अर्क साम्पाङले ट्राफिक नियम पालना नगरेको भन्दै आक्रोश। दुर्घटना हुँदा ज्यान गएको भए के हुन्थ्यो भन्दै प्रश्न र बेपत्ता कर्मचारी खोज्दै बालेन सरकार 3 दिनभित्र सम्पर्कमा आउन अल्टिमेटम। फागुन 21 को निर्वाचनले दिएको सन्देश र प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको चाँजो पाँजो मिलाउन परराष्ट्र मन्त्री शिशिर खनाल भारत प्रस्थान। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका डा धवल शमशेर राणा र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई बीच नयाँ राजनीतिक शक्ति निर्माण गर्ने औपचारिक सहमति भएको छ। वृहत राष्ट्रिय एकता कायम गरी देशलाई नयाँ दिशा दिने उद्देश्यका साथ दुई पक्षबीच शुक्रबार 11 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको राणा पक्षका युवा नेता रञ्जन कार्कीले जानकारी दिएका छन्। संवैधानिक राज संस्थाको पुनर्स्थापना र वैदिक सनातन हिन्दू अधिराज्यलाई मुख्य आधार बनाएर बन्न लागेको नयाँ पार्टी युवा पुस्ता जेनजी र राष्ट्रवादी तबकालाई समेट्ने लक्ष्य राखेको कार्कीको भनाइ छ। 11 बुँदे सहमति पत्रमा नेपालको भू अखण्डता, सांस्कृतिक मौलिकता र धार्मिक स्वतन्त्रताको संरक्षणलाई केन्द्रमा राखिएको बताइएको छ। सम्झौता पत्र यस्तो छ जस्ताको तस्तै। वृहत राष्ट्रिय एकता कायम गरी नयाँ राजनीतिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ श्री दुर्गा प्रसाईको अध्यक्षतामा गठित नागरिक बचाउ महाअभियान नेपाल र पूर्व सांसद श्री डा धवल शमशेर राणाको नेतृत्वमा रहेको समूहबीच राजनीतिक दल निर्माण गर्ने सहमति गरिएको छ। राष्ट्रको भू अखण्डता, सांस्कृतिक मौलिकता, धार्मिक स्वतन्त्रता, भाषिक विविधता, सभ्यतागत निरन्तरताको संरक्षण र उन्नति सहित राष्ट्रवादी शक्ति निर्माणको केन्द्रीय लक्ष्यलाई स्वीकार गर्दै राष्ट्रको इतिहास, सभ्यता, परम्परा र सामूहिक चेतनालाई राज्य स्थायित्व, एकता, निरन्तरताको मूल स्रोत मान्दै राजनीतिक स्थिरता, विदेशी प्रभाव र आन्तरिक विखण्डन विरुद्ध राष्ट्रलाई सुदृढ दिशा दिनु आजको प्रमुख आवश्यकता ठान्दै किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य राष्ट्रवादी शक्ति निर्माण गर्ने अडिग प्रतिज्ञा गर्दछौँ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, धार्मिक, सांस्कृतिक तथा भाषिक मौलिकता र विविधताको संरक्षण एवं प्रवर्धन गर्दै वैदिक सनातन सभ्यताबाट निर्देशित राष्ट्रको इतिहास, परम्परा र सामूहिक राष्ट्रिय चेतनालाई आधार मानी नेपाली जनताको समग्र विकास तथा समुन्नतिको लक्ष्य हासिल गर्न संवैधानिक राज संस्थाको पुनर्स्थापनाका लागि एक सशक्त लोकतान्त्रिक तथा राष्ट्रवादी राजनीतिक शक्तिको आवश्यकता रहेको तथ्यलाई हामी आत्मसात गर्दछौँ। सहमतिका आधारहरू नेपालको भूगोलको गर्भमा रहेको किराँत बौद्ध सहितको सनातन हिन्दू अधिराज्य निर्माण गर्ने दुर्गा प्रसाई र धवल शमशेर राणाबीच सहमति भएको छ। सम्झौताको पहिलो बुँदामै किराँत र बौद्ध सहितको बौद्धिक सनातन हिन्दू अधिराज्य निर्माण गर्ने उल्लेख छ। त्यस्तै राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई मार्गदर्शक सिद्धान्त मान्ने र राष्ट्रिय स्वाभिमान सहितको सुधारमुखी संहिताको वकालत गर्ने उल्लेख गरिएको छ। आर्थिक एजेन्डाका रूपमा लघुवित्त, सहकारी बैंक तथा मिटर ब्याजीका कारण समस्यामा परेका र कालो सूचीमा रहेका भूमिहीन सुकुम्बासी नागरिकको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका छन्। साथै एकपटकको नेपाली सधैँ नेपाली हुने व्यवस्था गर्दै दोहोरो नागरिकताको प्रावधानका लागि पहल गर्ने र असंलग्न परराष्ट्र नीति अङ्गीकार गर्ने सहमति भएको छ। नयाँ बन्ने दलमा 60% युवा तथा महिलाको सहभागिता सुनिश्चित गर्ने बताइएको छ। नयाँ पार्टी गठनको गृहकार्य अन्तिम चरणमा पुगे पनि नामबारे अन्तिम टुङ्गो लाग्न बाँकी रहेको बताइएको छ। अहिले मलमास पनि रहेकाले सबै विषय टुङ्गाउन हतार नगरिएको बताइएको छ। शास्त्रअनुसार जेठ 3 गतेदेखि सुरु भएको मलमास जेठ 30 गतेसम्म रहने भएकाले शुभ कार्यका लागि त्यसपछिको समय पर्खिएको बताइएको छ। यसैगरी नेता दिलनाथ गिरीले नयाँ पार्टीको स्वरूप परम्परागत दलभन्दा फरक र मेक नेपालको मूल मन्त्रमा आधारित हुने बताएका छन्। हामी ज्योतिष र वास्तु विज्ञानलाई समेत ध्यानमा राखेर असफल नहुने गरी नाम र झण्डा तय गर्दैछौँ। व्यवसायी समेत रहेका दुर्गा प्रसाई र धवल शमशेर राणाको मिलनसँगै राजेन्द्र प्रसाद लिग्देल नेतृत्वको राप्रपा दबावमा पर्ने कतिपयको भनाइ छ। अहिले राजावादी समूह धेरै भए पनि मूल प्रवाह लिग्देल नेतृत्वको राप्रपा भएकाले राणा र दुर्गा प्रसाईको नयाँ पार्टीले चुनौती दिन सक्ने राप्रपाकै नेताहरूले बताउन थालेका छन्। यसमा पूर्व राजाको सद्भाव कता रहन्छ भन्ने पनि विशेष अर्थ राख्ने राप्रपाका एक नेताले बताए। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले लिग्देलको कार्यशैलीप्रति असन्तुष्ट पोख्दै आएको स्रोतले बताएको छ। त्यही असन्तुष्टिका कारण राजतन्त्रको पक्षमा माहौल सिर्जना गर्न पूर्व राजाकै सद्भावमा विगतमा नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सो समिति गठनका बेला लिग्देलले सार्वजनिक असन्तुष्ट नै पोखेका थिए। पछि लिग्देलले सो समितिलाई सघाउन राजी भएपछि खुलेर साथ नदिएको स्वयं राणाले बताउँदै आएका छन्। यस्तो स्थितिमा अहिले दुर्गा प्रसाईले चलाउँदै आएको नागरिक बचाउ महाअभियानको जनशक्ति र राणाका साथै राप्रपा छाड्नेहरूको राजनीतिक अनुभवलाई फ्युजन गरेर नयाँ पार्टी बनाउन थालिएको छ। यसमा भने कसरी राजाले कतापट्टि सहयोग गर्छन् भन्ने विषय पनि गम्भीर विषय बन्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आर्थिक वर्ष 2079-80 को बजेट निर्माण प्रक्रियामा विवाद भएपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा छानबिनमा तानिएका थिए। उक्त आर्थिक वर्षको बजेट निर्माण प्रक्रियाको अन्तिम दिन अर्थ मन्त्रालयमा असम्बन्धित व्यक्ति प्रवेश गराएर करका दर हेरफेर गरेको आरोप उनलाई लागेको थियो। उक्त आरोपपछि शर्माले राजीनामा दिनुपर्ने र संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने आवाज तत्कालीन विपक्षी दल नेकपा एमाले उठाएको थियो। त्यही मागका आधारमा शर्माले मन्त्री पदबाट राजीनामा दिन बाध्य भएका थिए। तर संसदीय छानबिन समितिले भने शर्मालाई सफाई दियो। त्यस लगत्तै उनी फेरि मन्त्रीको जिम्मेवारीमा फर्किए। यसपटक अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रियामा अर्थ मन्त्रालयमा प्रवेश गराएको विषयले खुल्लेआम आर्थिक विधेयक पटक पटक संशोधन गर्ने काम गरेका छन्। त्यति मात्रै होइन, उनले आर्थिक विधेयक सार्वजनिक भइसकेपछि करका दर नै हेरफेर गर्ने काम गरेका छन्। तर अहिले विगतको तुलनामा प्रतिपक्षी दलहरू सङ्ख्यात्मक हिसाबले निकै कमजोर छन्। ठूलो जनसमर्थन पनि सत्ता पक्षको देखिएको छ। तर न्यूनतम विधि मिचेर आधा दर्जन पटक आर्थिक विधेयक चलाउँदा पनि सत्ता पक्ष मौन छ। उता प्रतिपक्षको आवाज पनि त्यता केन्द्रित भएको देखिएको छैन। अर्थविद डा गोविन्द नेपालका अनुसार अर्थमन्त्री स्वर्णिम वाग्लेले आर्थिक विधेयकलाई संशोधन गर्ने अधिकार राख्छन्, तर त्यसका लागि संसद चलिरहेको अवस्थामा मन्त्री परिषदको स्वीकृति लिएर मात्रै सो संशोधन गर्न पाइन्छ। अहिले प्रतिनिधि सभाको दर्ता विधेयक सूचीमा रहेको विधेयक 470 पृष्ठको PDF रहेको छ, जुन पहिला 467 पृष्ठको रहेको थियो। त्यस्तै अहिले अर्थ मन्त्रालयको वेबसाइटमा रहेको आर्थिक विधेयक 450 पृष्ठको रहेको छ, जुन विभिन्न समयमा 449 र 461 पृष्ठमा पनि भेटिएका थिए। विधेयक सार्वजनिक गर्दाको अवस्थामा भन्दा भाषा सम्पादन र डिजाइनमा केही परिवर्तन गरेर पृष्ठ सङ्ख्या घटाइएको देखिन्छ। तर त्यसभन्दा पनि जेठ 15 गते प्रतिनिधि सभामा प्रस्तुत गरेपछि फेरि विभिन्न करका दर पनि हेरफेर गर्ने काम भएको स्पष्ट देखिएको छ। सुरुमा अर्थमन्त्रीले संसदमा पेश गरेको आर्थिक विधेयकमा कर छुट हुने वस्तु तथा सेवामा घरायसी प्रयोजनका लागि उपयोग हुने प्रति ग्राहक 50 युनिटसम्मको विद्युत शक्ति भनिएको थियो, तर अहिले मन्त्रालयको वेबसाइटमा भएको विधेयकमा उक्त विषयलाई संशोधन गरेर विद्युत शक्तिको कारोबार गर्ने व्यवसायबाट विद्युत शक्तिकै कारोबार गर्ने व्यवसाय थप गरिएको छ। अब उनीमाथि अर्थमन्त्रीले सुरु गरेको विधेयकमा प्रस्तुत गरेको अन्तशुल्क बुझाइसकेका सवारी साधनमा स्वच्छ पूर्वाधार लगानी शुल्क नलाग्ने व्यवस्था गरेका छन्, जबकि उनले फेरि संशोधन मार्फत नै केही मोटर गाडीमा 2.5% सडक निर्माण दस्तुर भने लाग्ने व्यवस्था थप गरेका छन्, जुन अर्थमन्त्रीको संशोधन आफैमा चलाखीपूर्ण पनि देखिन्छ। अर्थमन्त्रीको सो संशोधनले राज्यको ठूलो आम्दानी प्रभावित हुने सम्भावना देखिएको छ भने यसमा भित्रभित्रै सेटिङ मिलाएको समेत गम्भीर आरोप लाग्ने गरेको छ। उनी माथि छानबिन हुन्छ कि हुँदैन भन्ने विषय पनि यतिखेर व्यापक रूपमा प्रतिपक्षी दलहरूले उठाइरहेको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पूर्व गृहमन्त्री सुदन गुरुङको छानबिनको प्रतिवेदन प्रधानमन्त्री बालेन शाहलाई बुझाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद एवं तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि लागेका गम्भीर आरोपहरूको सत्य तथ्य छानबिन गर्न गठित समितिले आफ्नो काम सम्पन्न गरी प्रतिवेदन सरकारलाई बुझाएको छ। छानबिन समितिका संयोजक एवं उच्च अदालतका पूर्व न्यायाधीश अच्युतम प्रसाद भण्डारीले प्रक्रियागत रूपमा सबै अनुसन्धान सकेर तयार पारिएको 45 पृष्ठ लामो विस्तृत प्रतिवेदन प्रधानमन्त्री बालेन शाह समक्ष पेश गरेका हुन्। यसअघि मन्त्री परिषदको गत वैशाख 28 गतेको बैठकले पूर्व न्यायाधीश भण्डारीको अध्यक्षतामा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अच्युतमणि नेउपाने सदस्य रहेको 3 सदस्यीय उच्चस्तरीय छानबिन समिति गठन गरेको थियो। समितिले पूर्व गृहमन्त्री सुदन गुरुङलाई नै उपस्थित गराएर लिएको बयानलाई मात्रै आधार नबनाई उनीमाथि लागेका आरोपहरूसँग सम्बन्धित विभिन्न क्षेत्रका अधिकारीहरूसँग सोधपुछ गरेको थियो। अनुसन्धानका क्रममा समितिले गुरुङको आर्थिक कारोबार र सम्पत्ति विवरणलाई समेत सूक्ष्म ढङ्गले केलाएर गहन अध्ययन गरेको बताइएको छ। छानबिन समितिले आफ्ना काम सुरु गरेको झन्डै 3 हप्तापछि यो प्रतिवेदन बुझाइएको छ। सुदन गुरुङ विवादमा तानिनको मुख्य कडी सम्पत्ति शुद्धिकरणको कसुरमा गत चैत्र 19 गते काठमाडौँबाट पक्राउ परेका विवादास्पद व्यवसायी दीपक भट्टसँग जोडिएको थियो। हाल प्रहरी हिरासतमा रहेका व्यवसायी भट्टको कम्पनी र व्यावसायिक साझेदारीका रूपमा तत्कालीन गृहमन्त्री सुदन गुरुङको नाम बाहिरिएपछि उनीमाथि नैतिक सङ्कट आइपरेको थियो। सार्वजनिक गरिएको सम्पत्ति विवरणमा सेयर लुकाएको तथा विवादास्पद व्यापारीसँग आर्थिक साझेदारी देखिएको भन्दै नागरिक स्तर र सञ्चार माध्यमहरूमा व्यापक आलोचना र टिक्का टिप्पणी भएपछि गुरुङले गत वैशाख 9 गते नै प्रधानमन्त्री समक्ष आफ्नो राजीनामा बुझाएका थिए। राजीनामा दिने क्रममा उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो लागि पदभन्दा नैतिकता र जनविश्वास ठूलो भएको उल्लेख गर्दै निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गरेको घोषणा गरेका थिए। आरोप लागेर सुदन गुरुङले पदबाट राजीनामा दिएको 20 दिनपछि मात्रै सरकारले यो छानबिन समिति गठन गरेको थियो। गुरुङको राजीनामा प्रस्ताव गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन शाह आफूले सम्हाल्दै आएका छन्। अहिले राजनीतिक वृत्तमा यो प्रतिवेदनलाई निकै चासोका साथ हेरिएको छ। यदि छानबिन समितिले बुझाएको प्रतिवेदनमा गुरुङमाथि लागेका आरोपहरू पुष्टि नभई उनी निर्दोष साबित भएको खण्डमा उनी पुनः गृहमन्त्रीका रूपमा सिंहदरबार फर्किन सक्ने बलियो सम्भावना र चर्चा समेत राजनीतिक दलहरूमा सुरु भएको छ। उनी सम्भवतः गृहमन्त्रीमा पुनः फर्किने प्रबल सम्भावना समेत देखिएको बताउन थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 5 दिने भ्रमण सकेर रासोपाका सभापति रवि लामिछाने स्वदेश फर्किएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भारतसँग सम्बन्धित आफ्नो प्राथमिकताहरू प्रष्ट रूपमा राखिएको बताएका छन्। 5 दिने भारत भ्रमण सकेर हिजो शुक्रबार स्वदेश फर्किएका रवि लामिछानेले विमानस्थलमा पत्रकारसँग बोल्दै कनेक्टिभिटीदेखि धार्मिक पर्यटकसम्मका कुरामा छलफल भएको बताए। द्विपक्षीय लाभको कुरामा छलफल भएको पनि लामिछानेले स्पष्ट पारेका छन्। उनले स्पष्ट र पारदर्शितामा छलफल भएका कारण अहिले नेपाल भारत सम्बन्धलाई रिसेटको रूपमा बुझ्नुपर्ने उनको भनाइ छ र अब देशले ठुलै फड्को मार्ने उनको भनाइ छ। साथै सीमा विवादबारे पनि कूटनीतिक माध्यमबाट समाधान हुने कुरालाई उनले स्पष्ट रूपमा भनेका छन्। ढोल बजाएर होइन, सीमा विवाद कूटनीतिबाट समाधान गर्न सकिन्छ। लामिछानेले नेपाल भारत सीमा विवाद जस्ता संवेदनशील विषय कूटनीतिक माध्यमबाट चरणबद्ध रूपमा उठाउनु पर्ने बताए। विदेश भ्रमणबाट स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीले नेपाल भारत सीमा विवादबारे कुरा उठाउनु भएन नि भन्ने प्रश्न गरेपछि शुक्रबार उनले यस्तो प्रतिक्रिया दिएका हुन्। लामिछानेले कुनै पनि विषयको समाधानका लागि कूटनीतिक पहल सबैभन्दा महत्त्वपूर्ण हुने उल्लेख गर्दै हल्ला र सार्वजनिक रूपमा ढोल बजाएर मात्रै समस्या समाधान नहुने स्पष्ट पारे। कुनै पनि विषय कूटनीतिको माध्यमबाट गरिनु सबैभन्दा महत्त्वपूर्ण हुन्छ, त्यो हल्ला गरेर ढोल बजाएर हुँदैन।
गर्नुपर्ने ठाउँमा गर्नुपर्ने जसरी चरणबद्ध रूपमा हुन्छ। उनले पत्रकारले उठाउने विषय र जनताबाट व्यापक मत प्राप्त गरेको राजनीतिक दलले उठाउने विषय तथा शैली फरक हुने बताएका छन्। पत्रकारका प्रश्नमा उठाउने विषय र जनताले सबैभन्दा धेरै मत पाएको पार्टीले उठाउने कुरा एकै हुँदैन। कुनै पनि कुराको चरण हुन्छ, त्यसलाई समाधान गर्न हामी कटिबद्ध छौँ। साथै प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत नेपाल भ्रमणका लागि निम्तो दिएको रवि लामिछानेले बताएका छन्। त्रिभुवन विमानस्थलमा बोल्ने क्रममा उनले नेपालको निम्तो दिएको बताएका हुन्। अब कहाँ कहिले आउनुहुन्छ भन्ने कुरा भने दुई पक्षले आवश्यकताका आधारमा मिति तय गर्नुहुन्छ होला। लामिछानेले मोदी नेपाल भ्रमणका लागि सकारात्मक रहेको पनि जानकारी गराएका छन्। त्यसैगरी भाजपाका अध्यक्षलाई पनि निमन्त्रणा गरेको उनको भनाइ छ। रवि 5 दिने भ्रमण सकेर हिजो शुक्रबार मात्रै स्वदेश फर्किएका थिए भने उनी स्वदेश फर्किँदा सञ्चारकर्मीहरूको विमानस्थलमा भिड लागेको थियो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अगाडि सारेको निलो क्रान्तिको लहर धेरै समय नटिक्ने दावी गरेका छन्। देशको दिगो विकास र राजनीतिक स्थायित्वका लागि हरित क्रान्ति मात्रै अन्तिम र भरपर्दो विकल्प भएको कुलमान घिसिङको भनाइ छ। विगतमा विभिन्न क्रान्तिका नाममा अनेकौं राजनीतिक परिवर्तन भए, कसैले त्यसलाई श्वेत क्रान्ति भने, कसैले रातो क्रान्ति। यदि 10 वर्षीय जनयुद्ध पछिको परिवर्तनलाई रातो क्रान्ति भनेर नामकरण गर्ने हो भने केही समय अघि स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अभियानलाई निलो क्रान्ति भनेर प्रस्तुत गर्यो। तर निलो क्रान्ति धेरै समय टिक्दैन, घिसिङले ठोकुवा गर्दै भने अन्तिम र दिगो क्रान्ति भनेको हरित क्रान्ति अर्थात् ग्रीन रिभोल्युसन हो। शुक्रबार उज्यालो नेपाल पार्टीले काठमाडौँमा आयोजना गरेको युवा भेलामा बोल्दै उनले मुलुकमा भएका विगतका राजनीतिक परिवर्तनलाई विभिन्न रङको क्रान्तिका रूपमा चित्रण गर्दै अध्यक्ष घिसिङले अबको आवश्यकता आर्थिक र वातावरणीय क्रान्ति भएको बताएका छन्। अध्यक्ष घिसिङले उज्यालो नेपाल पार्टीको मूल दर्शन नै हरित क्रान्तिमा आधारित रहेको स्पष्ट पारेका छन्। हरित क्रान्तिले नेपाललाई दिगो रूपमा संस्थागत गर्दछ, दिगो विकासको आधार तय गर्छ र देशमा राजनीतिक स्थायित्व काम गर्न मद्दत गर्छ। नेपालको दिगो विकास र दिगो राजनीतिक स्थायित्वका लागि अब आवश्यक क्रान्ति भनेको हरित क्रान्ति नै हो र यो हरित क्रान्तिको नेतृत्व उज्यालो नेपाल पार्टीले गर्छ। पार्टीको झण्डा हरियो हुनु र चुनाव चिन्ह चिमले शक्तिको सञ्चार गर्नुले पनि यो अवधारणालाई पुष्टि गर्ने उनको दावी छ। हरित क्रान्तिको केन्द्रमा सुशासन रहेको उल्लेख गरेका छन्। उज्यालो नेपाल पार्टीको एउटा प्रमुख उद्देश्य नेपालमा हरित क्रान्ति गर्नु हो। हामी नेपालमा ग्रीन रेभोल्युसन ल्याउने अभियानमा छौँ। सुशासनका अतिरिक्त जलस्रोतको अधिकतम उपयोग गरी जलविद्युत उत्पादन, हरित हाइड्रोजन र हरित युरियाको उत्पादनलाई पार्टीले प्रमुख प्राथमिकतामा राखेको कुलमान घिसिङको भनाइ छ। जसले गर्दा पनि अब हरित क्रान्तिले नै देशलाई बनाउने उनको ठोकुवा रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालका महानायक राजेश हमालले सीमाबारे चलिरहेको बहसबारे टिप्पणी गर्दै देशको नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता र दूरदृष्टि हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै महानायक राजेश हमालले राजनीतिक अस्थिरता र अनिश्चितताको अहिलेको विश्व परिवेशमा नेतृत्व गर्ने व्यक्तिमा पर्याप्त परिपक्वता, अनुभव, निर्णय क्षमता र दूरदृष्टि नहुँदा राष्ट्रले गम्भीर चुनौती सामना गर्नुपर्ने अवस्था आउन सक्ने बताएका छन्। उनले नेपालमा सीमा सम्बन्धी बहसलाई लिएर दुई फरक प्रकारका अवधारणा रहेको बताउँदै सीमा पार हुने अतिक्रमण र राज्य आफैले गर्ने भूभाग विस्तारका प्रयासलाई पनि एउटै अर्थमा बुझ्ने गरिएको भए तापनि ती सम्पूर्ण रूपमा फरक प्रकृतिका विषय भएको बताएका छन्। उनले सीमापार अतिक्रमण धेरैजसो सरकार भन्दा पनि स्थानीय समुदाय र नागरिकसँग जोडिएको हुने उनको भनाइ छ। नेपाल भारत बीचको खुला सीमाका कारण दुवै देशका नागरिकबीच शताब्दीदेखि व्यापार, खेतीपाती र सामाजिक सम्बन्ध कायम रहँदै आएको उल्लेख गर्दै उनले नदीले धार परिवर्तन गर्नु, सीमा स्तब्ध हराउनु वा बिग्रनु, बस्ती विस्तार हुनु जस्ता घटनाहरू सामान्य रूपमा देखिने बताएका छन्। उनले यस्ता घटनाहरू नीतिगत विस्तारका योजना नभई भौगोलिक अवस्था र ऐतिहासिक परिस्थितिको परिणाम भएको बताउँदै यिनलाई प्रशासनिक समन्वय, संयुक्त अध्ययन र आपसी संवाद मार्फत समाधान गर्न सकिने स्पष्ट पारेका छन्। हमालले राज्य आफै संलग्न भएर कुनै विवादित भूभागमा नियन्त्रण विस्तार वा कायम राख्ने प्रयास भने पूर्ण रूपमा फरक विषय भएको बताउँदै यस्तो अवस्थामा व्यक्तिभन्दा पनि राज्यका निकायहरू सक्रिय रहने, सडक निर्माण, प्रशासनिक संरचना स्थापना, सुरक्षा निकायको उपस्थिति र सरकारी नक्सामा परिवर्तन जस्ता कदम मार्फत अधिकार स्थापित हुनुपर्ने बताएका छन्। यस सन्दर्भमा उनले कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रलाई प्रमुख उदाहरणका रूपमा उल्लेख समेत गरेका छन्। नेतृत्वको परिपक्वता नभएका कारण पनि अहिलेको अवस्था सिर्जना भएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
यता भने देशमा अहिले नेकपा एमालेको अध्यक्षबाट केपी शर्मा ओलीलाई हटाउने शीर्षकको राजनीति चलिरहेको छ। नेकपा एमालेको इतिहास पल्टाउँदा व्यक्ति हटाउने विषयका चलखेल यो पहिले र नौलो होइन। यसअघि विभिन्न असफल प्रयत्न भए। अहिले फेरि त्यस्तो काममा अध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शङ्कर पोखरेलको सक्रियता देखिन्छ। विष्णु पौडेल र शङ्कर पोखरेलको अस्पष्ट र अपरिपक्व राजनीतिका 3 दशक जान्नलाई 2053 माघमा माधव कुमार नेपाल विरुद्धको महासचिव हटाउ अभियानदेखि 2083 सालमा केपी ओली विरुद्ध अध्यक्ष हटाउ अभियान हेर्नुपर्ने हुन्छ। विष्णु पौडेलको अस्थिर, अपरिपक्व र आत्मकेन्द्रित राजनीतिक र त्यसैमा लतपतिने शङ्कर पोखरेलको भूमिका हेर्नुपर्ने हुन्छ। उनीहरू धान खाने मुसो, कोटाई खाने भ्यागुतो भने जस्ता हुन्। मदन भण्डारीले जुटाएको एमाले हस्तीहरू फुटाउनमा पौडेलको दक्षता, पोखरेलको मौनता र संलग्नता सिरियल किलरको भन्दा पनि घातक प्रकारको छ। 2053 फागुनमा नेकपा एमालेका 22 जना केन्द्रीय सदस्यले महासचिव माधव कुमार नेपालको राजीनामा मागे। लगत्तै 4 जनाले युटर्न हानेर राजीनामाबाट पछि हटे। ती 4 जना मध्ये एक विष्णु पौडेलको भूमिका एक सुरुवाती संयोग मात्रै नभएर प्रवृत्ति र पहिचान नै बन्न गयो। साथीको महत्वाकांक्षा रूपी संवेदनशील वीरको खोलेर पार्टीलाई बियरलाई झैँ छचल्काउने, उमाल्ने, पोख्ने र धोत्ने पौडेलको कायदा, पोखरेलको केही मौनता र केही संलग्नता पार्टीमा कहिले बहसको विषय बनेन, किनभने जहिले ठूला नेताको भूमिका र बहिर्गमन नै कार्यकर्ताको अदालतको कारबाहीका विषय बनेका छन्। यसले गर्दा काँक्रो चोरेर आफू खाने, सिधा सादाको मुखमा बिया टाँसेर कुटाउने पौडेल र पोखरेल जोडाले शङ्काको फाइदा लियो। अझ ओलीको उत्कर्षकालभरि त पाउनुसम्म मल जलमा एकाधिकार नै जमायो। जननेता मदन भण्डारीले पूर्व एमाले र पूर्व मार्क्सवादी संयोग मनमोहन र साहना प्रधान, सीपी र झलनाथ बहुदलीय जनवादी र इतर पक्ष झापाली र गैर झापाली पक्षको संवेदना, युवाहरूको संवेग र पाको पुस्ताको निष्ठा, then र मर्म सबै बहसको टहल गरेर नेकपा एमाले मातालाई सिँगार्नु भएको थियो। पौडेल पोखरेल कम्पनीले मदनको बाटो लिनु त परेको परै जाओस्, भाजपा नेता अमित शाह, जेपी नड्डा र नितिन नवीनको जस्तो पनि हुने छाँटकाँट देखाइएन। बहुदलीय जनवादी हस्ती माधव कुमार नेपाल र वामदेव गौतम मिलाउन नसक्नु, माधव कुमार नेपाल र केपी ओली मिलाउन नसक्नु, सीपी झलनाथ खनाल, वामदेव गौतम, माधव प्रचण्ड, विद्या भण्डारी, ईश्वर पोखरेललाई उचाल्ने र अल्पत्र छोड्ने र ओलीसँग मिसिएर दम लिने र हिस्सा लिने पौडेलको सिरियल किलर राजनीतिको पछिल्लो शिकारको निशाना ओलीतिर सोझिएको छ। साझेदारको रूपमा शङ्कर पोखरेलको पक्का वचन र वचनको फेसनको परीक्षा समयले गरिराखेको छ। गएका 3 वर्षमा पौडेल र पोखरेलको छद्र टक्करले जिल्ला र प्रदेश अधिवेशन रङ्गिएकै हुन्। पार्टीको पराजयको कारण यो पनि होला नि। जवाबदेहिता र शङ्काको फाइदा भिन्न भिन्नै विषय देखिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानले शक्तिको आडमा वित्तीय संयन्त्र दुरुपयोग गरी सर्वसाधारणको पैसामाथि रजाई गरिएको खुलासा गरेको छ। 2 वर्ष गुपचुप राखिएको यो प्रकरणमा दीपक भट्ट र शङ्कर ग्रुपमाथि अनुसन्धान टुङ्ग्याई सम्पत्ति शुद्धिकरण र ब्याङ्किङ कसुरसहित 5 मुद्दा चलाउन प्रतिवेदन पेश गरिएको छ। उद्योगका नाममा ब्याङ्कबाट ऋण उठाएर व्यक्तिगत खाता मार्फत शेयर बजारमा चलखेल गर्ने अर्बौंको वित्तीय अपराधमा बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपका सुलभ अग्रवाल मुख्य योजनाकार रहेको निष्कर्षसहित सीआईबीले अनुसन्धान टुङ्गाएको छ। धितोपत्र बिमा र ब्याङ्किङ कसुरमा अनुसन्धान पूरा गर्दै धितोपत्र कसुरमा 2 छुट्टा छुट्टै मुद्दा दर्ता गर्न सिफारिस गरिएको छ। अनुसन्धानमा जगदम्बा स्टिलले हिमालय ब्याङ्कबाट लिएको 54 करोड रुपियाँ कर्जा मिलेमतोमा दीपक भट्टको व्यक्तिगत खातामा सारेर दुरुपयोग गरिएको खुलेको छ। नेपाल राष्ट्र ब्याङ्कका विज्ञ समेत रहेका संलग्न अनुसन्धानले कर्जाको उद्देश्य विपरीत रकम प्रयोग भएको पुष्टि गरेको छ। 2 वर्ष अगाडि नै तथ्य खुले पनि तत्कालीन सरकारले संरक्षणका कारण कारबाही रोकिएको आरोप लागेको छ। शेयर बजारसम्म फैलिएको ठगीमा भट्ट शङ्कर समूहको मिलिमतोमा सर्कुलर ट्रेडिङ मार्फत कृत्रिम कारोबार गरी सर्वसाधारणलाई आर्थिक रूपमा डुबाइएको आरोप लाग्ने गरेको छ। सीआईबीका अनुसार धितोपत्र कसुरमा 10 कम्पनी र 70 भन्दा बढी व्यक्तिको संलग्नता देखिएको छ। हिमालय रिइन्सुरेन्सका सञ्चालक तथा सीईओहरू समेत मतियार बनेको निष्कर्ष निकालिएको छ। धितोपत्र कसुरमा संलग्न 10 ठूला कम्पनीहरू: number 1 Himalaya reinsurance, number 2 micro insurance, number 3 Himalaya security banker limited, number 4 Himalaya campers limited, number 5 Himalaya investment bank limited, number 6 crest micro insurance, number 7 proactive micro insurance, number 8 Himalaya life insurance Number 9 Guardian Micro Life Insurance र नम्बर 10 भिरकुटी स्टार ब्रोकर, 55 नम्बर ब्रोकर जुन हाल निलम्बित छ। कसलाई कुन मुद्दा चलाउन सिफारिस? सीआईबीको निष्कर्ष अनुसार यो कर्पोरेट मिलेमतोमा आधारित सङ्गठित वित्तीय अपराध हो, जसमा प्रतिष्ठित उद्योगी, बिचौलिया र संस्थागत नेतृत्वको सञ्जाल जोडिएको छ। यो प्रकरणको केन्द्रमा हिमालय रिइन्सुरेन्सका तत्कालीन अध्यक्ष शेखर गोल्छा, बिचौलिया दीपक भट्ट र शङ्कर ग्रुपका सुलभ अग्रवाल रहेका छन्। सीआईबीहरू उनीहरूलाई मुख्य योजनाकारका रूपमा प्रतिवादी बनाइएको छ। मुद्दा सिफारिसको सूचीले पुरै कर्पोरेट इकोसिस्टम हल्लाएको छ। हिमालय रिइन्सुरेन्सका सञ्चालक अमित मोर, राजीव मोर, शुभेच्छा खरेल, मनिष कुमार तथा सीईओ उपसना पौडेलमाथि समेत कानुनी कारबाहीको सिफारिस गरिएको छ। नेपाल माइक्रो इन्सुरेन्सका सिद्धान्त झुनझुनावाला, लतिता गोल्यान, बद्री सिगदेल, परबिना दाहाल र सुजन मल्ललाई प्रतिवादी बनाई मुद्दा चलाउन सिफारिस गरिएको छ। त्यस्तै हिमालय सेक्युरिटी ब्याङ्कर लिमिटेडका सीताराम वाग्ले र आकांक्षा गुप्ताको मिलिमतो रहेको सीआईबीको निष्कर्ष छ। हिमालय क्याम्पसका अध्यक्ष शिशिर गैरे विरुद्ध पनि मुद्दा चलाउन सिफारिस गरिएको छ भने हिमालय इन्भेस्टमेन्ट ब्याङ्करका सञ्चालकहरू कपिल कुमार दाहाल, राजेन्द्र प्रसाद अधिकारी, बिनु घिमिरे, नारायण कुमार अधिकारी, उत्सव प्रधानाङ्ग, सुभाष पौडेल, शालिनी सङ्घै र प्रतीक जोशीलाई पनि मुद्दा चलाउन सिफारिस गरिएको छ। क्रेस्ट माइक्रो इन्सुरेन्सका विदुरपुरी, गार्डियन माइक्रो लाइफ इन्सुरेन्सका डा जयप्रकाश जयसवाल, उदय नारायण भट्टराई, प्रमोद कुमार भट्टराई, ज्योति अग्रवाल, नवराज मुडभरी, चिरालु भण्डारी, ज्योतिप्रकाश पाण्डे र समीर खरेलमाथि पनि मुद्दा चलाउन सिफारिस गरिएको छ भने अब उनीहरूलाई कस्तो कारबाही गरिन्छ भन्ने विषय पनि गम्भीर विषय बनेको छ। यतिखेर सरकारले तस्करी र घुसखोरीहरूलाई अब कुनै पनि हालतमा नछुन्ने सङ्कल्प लिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले पार्टी सदस्यता विस्तारको नयाँ कार्ययोजना अन्तर्गत पार्टी सदस्यका छोराछोरीको सम्मेलन गर्ने आयोजना योजना अगाडि सारेको छ। जेठ 20 र 21 गते सङ्गठन विभागले आयोजना गरेको राष्ट्रिय कार्यशालाबाट छोराछोरीलाई पार्टीमा जुड्ने सङ्कल्प गरेको हो। नेकपा एमाले नयाँ पुस्तासँग अन्तर्संवाद कार्यक्रम आयोजना गर्ने लक्ष्य पनि लिएको छ। नयाँ पार्टी पुस्तासँग अन्तर्संवाद कार्यक्रमको आयोजना गरी पार्टी आबद्ध परिवारका छोराछोरीहरूको सम्मेलन सबै कमिटीले आयोजना गर्ने घोषणा गर्दछ। एमालेको सङ्कल्पमा बनिएको छ। छोराछोरी जुड्ने अभियान भने नयाँ भने होइन। 2080 वैशाखमा बसेको केन्द्रीय कमिटिको पाँचौं बैठकले छोराछोरी अभियान चलाउने निर्णय गरेको थियो। त्यस केन्द्रीय कमिटी बैठकमा धारणा राख्ने अधिकांश सदस्यले पार्टीमा युवाको आकर्षण कमजोर बनेको निष्कर्ष सुनाएका थिए। कतिपय केन्द्रीय सदस्यले छोराछोरीलाई समेत सम्झाउन नसक्दा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नवोदित पार्टीमा मत गएको बताएका थिए। त्यसैले लक्षित गरेर एमाले छोराछोरी अभियान सुरु गर्ने निर्णय गरेको थियो। यद्यपि त्यो प्रभावकारी भने बन्न सकेन। पार्टीमा युवा पुस्ताको आकर्षण बनाउन बाबुआमा एमालेमा प्रतिबद्ध हुने, छोराछोरीले कम्युनिस्ट पार्टी के हो नबुझ्ने अवस्था नहोस् भनेर छोराछोरी अभियान चलाउन लागि